दर्शकवृन्द नमस्कार। आज मिति 2074 साल असोज महिनाको 28 गते दोस्रो पटकको संविधान सभाको निर्वाचनद्वारा गठन गरिएको संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान निर्माण सम्पन्न गरी जारी गर्यो। तत्पश्चात तत्कालीन संविधान सभालाई नै संसदमा रूपान्तरण गरिएको थियो। प्रतिनिधि सभा चुनावको मनोनयन दर्ताको अघिल्लो दिन संसदको समयावधि स्वत समाप्त हुने संवैधानिक व्यवस्था भए अनुरूप आज 2074 साल असोज 28 गते मध्याह्न रातिदेखि संसद विघटन हुनेछ। यसै विषयमा दर्शकवृन्द चर्चा गर्ने जमर्को गर्दैछु। संविधान सभाबाट रूपान्तरित संसदको बैठक अन्तिम बैठक आज बस्दैछ। आज शनिबार मध्यरातदेखि अवधि समाप्त हुने संसदको शुक्रबारको बैठकलाई नै अन्तिम बैठक भनिए पनि आज सबै दलका शीर्ष नेताले सम्बोधन गर्ने गरी बैठक बस्न लागेको हो। आजको बैठकमा फोटो खिच्ने, चियापान गर्ने र सांसदलाई बाटो खर्च पनि उपलब्ध गराउने संसद सचिवालयले जानकारी गराएको छ। 2072 साल असोज 3 गते संविधान जारी भएपछि तत्कालीन संविधान सभालाई नै संसदमा रूपान्तरण गरिएको थियो। प्रतिनिधि सभा चुनावको मनोनयनको अघिल्लो दिन संसदको अवधि स्वत समाप्त हुने संवैधानिक व्यवस्था अनुसार संसदको अवधि आज मध्यरातिदेखि समाप्त हुँदैछ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनावका लागि समानुपातिक उम्मेद्वारको बन्दसूची बुझाउन आइतबारसम्मको समय तोकेको छ। दर्शकवृन्द, हामीले यो खबर इमेजखबर.कमको सहयोगमा तयार पारेका थियौँ। तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको जानकारीको लागि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे पनि नराम्रै भनिदिनु होला। के सुधार गर्न आवश्यक छ जानकारी गराइदिनु होला। तपाईहरुको सधैँ साथ सहयोगको अपेक्षा राख्दछु। हस्त धन्यवाद। तपाईहरु सबैको जय होस्।